आपूर्ति मन्त्रालयका मन्त्रीको नेतृत्वमा राजधानीको दरबारमार्ग, डिपार्टमेन्ट स्टोर र सपिङ सेन्टरहरूमा उपभोक्ता ठगिएको भन्दै अनुगमन सुरु गरिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले विशेष अनुगमन टोलीले अनुगमनको क्रममा कुनै पनि सामानको मूल्य, गुणस्तर र तौलमा ठगी गरेको भेटिएमा कडा कारवाही गरिने बताउनुभयो।
50% गर्नु भएको छ कि छैन हेरौँ त भन्दाखेरि के को 50% गर्नु, 300% बढाएर अनि 50%। हेर्नुहोस् त, हाम्रो साइकोलोजीलाई, हाम्रो कल्चरमाथि च्यालेन्ज गरे हो कि होइन? त्यो हाम्रो दसैँ आइरहेको छ, किन्नै पर्ने बाध्यता छ, ब्रान्डेड किन जो पनि खोज्छ, अनि कल्चरमाथि च्यालेन्ज गरेर नाफा खाने है। अब उहाँहरूले यो ठगीभन्दा मन पराउनु होला, मन नपराउनु होला, के भन्ने? अब नम्र भाषामा यसलाई के भन्नु पर्यो भने विकृति भयो, यो कैफियत जन्मियो यहाँनिर।
बजारमा कालो बजारी, भ्रामक विज्ञापन, उपहार योजनाको आधारमा कर छलीमा समेतको अनुसन्धान भइरहेको जानकारी दिँदै उहाँले अनुगमनलाई प्रभाव पर्ने कुनै पनि दबावको पछि नपर्ने बताउनुभयो।
अनुगमन गर्न पनि हामीलाई गाह्रो छ क्या, एकातिर उपभोक्ताको बानी र हेबिट एकातिर छ होइन। अब 50% सेल लागेको ठाउँमा जति भयो त्यति गरेर किनिदिन्छन् या सो हिजो हामीलाई त्यो एउटा डिपार्टमेन्टल स्टोरबाट मान्छे निकाल्नै गाह्रो भयो, हामी अनुगमन गरिरहेको छौँ, ठगिनु भयो भनिरहेको छौँ, उनीहरू छान्न छोडेको छैन है। त्यस कारणले हेर्नुहोस्, यो अनुगमन भन्ने विषय चाहिँ सरकारको एउटा चाहिँ यो नियमित प्रक्रिया हो। जहाँ जहाँ बदमासी हुन्छ हामी जहाँ जान्छौँ, सरकारको यो नियमित काम हो, यसमा कसैले पनि चिन्ता गर्नु पर्दैन, सच्ची नै अवस्था हो यो।
उहाँले चाडपर्वका बेला विभिन्न किसिमका आश्वासनमा ठगी गर्ने व्यापारीहरूलाई कारबाहीको दायरामा ल्याउन सर्वसाधारणहरूलाई सामान खरिद गरेपछि सामानको बिल बिजक लिन महानिर्देशक दाहालले आग्रह गर्नुभयो।